खगेन्द्र सुनार यति बेला विवादमा छन् होइन?
हजुर,
भ्रष्टहरू आतङ्ककारीलाई हामीले राजसभाको महाधिवेशनमा बोलायौँ, अन्तिम पटक अनुहार देखाउनलाई भनिरहेछन्। यस्तो बोल्न मिल्छ खगेन्द्र सुनारले?
यस्तो गर्न पटक्कै मिल्दैन। आफ्नो पार्टीले निम्तो पनि दिने, आउनुहोस् भनेर पनि भन्ने, स्टेज प्रयोग पनि गर्न दिने, त्यसपछि यस्तो अभिव्यक्ति दिनु भनेको यो चाहिँ कसैको जीवनमाथि खेलवाड गर्नु र अपमान गर्नु हो। यस्तो कार्य कसैले गर्न पाइँदैन।
जबकि गगन थापा त्यहाँ आएर हेर्नुहोस् त कति राम्रो अभिव्यक्ति दियो, गगन थापाको चतुर प्रशंसा भइरहेछ।
होइन, मैले त्यही त यो मैले पुरानो नेताहरूलाई सपोर्ट गरेको होइन। पुरानो नेताले भ्रष्टाचार पनि गर्यो होला, पुरानो नेताहरूले नराम्रो क्रियाकलाप पनि गर्यो होला, नराम्रो उसमा पनि लागेको होला, तर एउटा कुरो सार्वजनिक ठाउँबाट त्यसरी अपमान गर्न चाहिँ मिल्दैन, किनभने उनीहरूको पनि व्यक्तिगत जीवन छ नि त। अर्को कुरो यति ती भ्रष्टाचारी हो, घुसखोरी हो, उनीहरूले नराम्रो राजनीतिक क्रियाकलापहरू गरेकै छ भनेदेखि देशमा त त्यस्तो निकायहरू त छ, अख्तियारको कुराहरू छ, सरकार छ, उनीहरू दुई तिहाईको सरकार छ, किन कारवाही गर्न सकेन?
सरकार आफ्नै छ,
कारवाही गरेर देखाउनु न। केपी ओलीले पक्राउ गर्यो, एक हप्तामा हस्पिटलमा मजाले बस्न दियो, छोडिदियो, त्यसपछि गृहमन्त्रीलाई पक्राइदियो, पक्रेर मजाले त्यो हस्पिटलमा बस्न दियो, छोडिदियो, अहिले अर्थमन्त्रीले पक्रेको छ, किन कारवाही गर्न सकेन? यदि उनीहरूले चाहिँ साँच्ची नै देशमा भ्रष्टाचार गरेको छ, उनीहरू घुसखोरी हो, अनियमितता गरेको छ भनेदेखि कानुन दायरामा राख्यो भने थुन्नु न, जेल हाल्नु न, अहिले अपमान गर्ने हो त।
किन होला खगेन्द्र सुनारले बारम्बार यस्तो अभिव्यक्ति दिइरहन्छन्?
खगेन्द्र सुनार भन्ने कस्तो खाले व्यक्ति हो भन्दाखेरि चाहिँ ऊ अराजक व्यक्तिमै पर्छ। ऊ अराजकताको कुरा गर्दै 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 उसलाई ठक्क लाएर यता के अरे संसद भएको छ।
हिजो अभियन्ता थिए,
तर एउटा कुरो के हो भनेदेखि उहाँले यस्तो अभिव्यक्ति दिएको कारणले गर्दा राजसभाले कारवाही गर्नुपर्छ।
राष्ट्रसभाले कारवाही पनि गर्दैन, यिनलाई स्पष्ट गर्न सोध्दैन।
किन कारवाही गर्नुपर्छ भने राजसभाको बदनाम हुँदैछ। भोलि गएर खगेन्द्र सुनार जस्ता व्यक्तिले यसरी बोले गरेको राजसभाको अधिकारी जान्छ नि त, ऊ त मानिने हो नि त, राजसभाको जिम्मेवार व्यक्ति हो नि त। जिम्मेवार व्यक्तिले यो गर्दा यो राजसभाको अभिव्यक्तिको रूपमा जान्छ। त्यही कारणले गर्दा राजसभाको बदनाम गराउने काम चाहिँ त्यही खगेन्द्र सुनारले गर्दैछ। त्यही कारणले गर्दा चाहिँ यो राजसभाले खगेन्द्र सुनार जस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ। खास
खगेन्द्र सुनारले मिडियामा आएर खत्रै बोले भने सोध्छन् होला आफूले चाहिँ।
होइन, उसले दिए त ऊ म खतरै हुँ भने त उसले बदनाम भइरहेको कुरो त उसले देखेको छैन। यदि ऊ खतरै मान्छे हो भनेदेखि दुई तिहाईको सरकार भनेदेखि किन मन्दिर बनेन? मन्दिर बनिदियो भने त उहाँ पार्टीगत रूपले पनि उहाँलाई के अरे यसरी हेर्दाखेरि सम्मानित त गरेको देखिँदैन। खास ऊ आफैले आफैलाई म ठुलो हुँ भन्ने सम्झिन्छ होला, तर यहाँ दलित समुदायको जुन एजेन्डा उठायो दलित समुदायले उसलाई सम्झँदै मानेको छैन खास भन्यो भनेदेखि, तर आफैलाई चाहिँ पुरा भिआइपी म त यस्तो भइसक्यो भन्ने सोच विचार चाहिँ गर्यो होला। तर उहाँले जुन सोच विचार गरेको जुन अभिव्यक्ति यसले उहाँले भोलि पर्सि चाहिँ प्लस होइन माइनस हुन्छ जस्तो लाग्छ मलाई।
जबकि गगन थापा राजसभाको महाधिवेशनमा आएर हामी कसैको विरोध गर्न चाहन्नौँ, हामी राजसभाको प्रतिस्पर्धी हो, राजसभाको खुट्टा काटेर हामीलाई अगाडि बढ्नु छैन, हामी आफै सुध्रिने हो भनेर गगन थापाले बोलिरहेछन्।
हजुर हजुर,
गगन थापाबाट सिक्नुपर्ने हो कि?
यो त राजनीतिक संस्कार हो नि त। हो, कुनै समयमा हामी चुनावमा लड्नु पर्ला, कुनै समयमा बौद्धिक हिसाबले लड्नु पर्ला, तर एउटा कुरो लोयल्टी त देखाएको हो नि त गगन थापाले। गगन थापा एउटा पार्टीको सभापति हो। यत्रो देशमा अहिलेदेखि मात्र होइन, विगतका त्यत्रो वर्षौँदेखिको एउटा स्थापित संस्था पार्टीको चाहिँ एउटा अध्यक्ष हो। अध्यक्ष जस्तो मान्छे आएर यसरी अभिव्यक्ति दिँदै गर्दाखेरि, राम्रो भन्दै गर्दाखेरि किन राजसभाले चाहिँ फेरि खेत गर्नुपर्ने? मलाई अचम्म लागिरहेछ क्या। अनि अर्को कुरो,
खगेन्द्र सुनारले भनेका छन् हामीले त के सिक्ने गगन थापाबाट, यो त बाख्रा साख्रा काण्ड लागेको छ, तीबाट के सिक्ने, हामीबाट गगन थापाले सिक्छन् भन्दैछन्।
खगेन्द्र सुनारले धेरै कुरा सिक्नुपर्ने चाहिँ मैले देख्यो। गगन थापा जस्तो मान्छेले त्यस्तो भन्न सुहाउँदैन। किन सुहाउँदैन भनेदेखि ल बाख्राकै कुरा गरेन, प्रुफ गरेर देखाउ न, त्यो ट्याग झुन्डेर हुन्छ के? नेपालको निकाय प्रशासन निकायहरू छैन त? अहिले त सरकारले कानुन परिवर्तन गरेर संविधान परिवर्तन गरेर पनि कारवाही गर्न सक्ने क्षमता भएको सरकार हो नि त। ल त्यसमा गगन थापाले त्यो बाख्राको त्यसमा भ्रष्टाचार गऱ्यो भने किन त्यहीँ कारवाही गर्न सकेन? किन मुद्दा हालेन? किन चाहिँ करप्ट छ्याप परेन नि त? अपमान गरेर मात्र गरेर हुन्छ? त्यही कारणले म एउटा कुरो भन्छु, दोषी लाउनु ठुलो कुरो होइन, ठुलो ठुलो स्वरले अरूलाई कराएर निच दिएको ठुलो कुरो होइन, कानुनी कारवाही ल्याउनुहोस् न। देखेकै हो, साँच्चीकै हो भनेदेखि यस्ता प्रमाणित गरेर देखाउनुहोस् न। मैले हुन त यो गगन थापालाई मैले राम्रोसँग चिनेको पनि छैन, भेटेको पनि छैन, तर एउटा कुरो हेर्दै गर्दाखेरि त यो उसको आफ्नो व्यक्तिगत जीवनमाथि प्रहार त भयो नि त। व्यक्तिगत जीवनमाथि यत्रो ठुलो पार्टीको माथि त प्रहार गर्यो नि त। अनि किन प्रहार गर्ने? यदि त्यस्तो प्रहारै गर्नु चाहिँ किन बोलाउने? चिठी काटी काटी किन चाहिँ आउनु भने? तर यही कारणले गर्दा यस्तो गर्नु चाहिँ यो राजनीतिक संस्कार भएन। यो केटाकेटीहरू हो, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भन्ने भएको छ र तर भोलि पर्छ यही बोले उनीहरूलाई नै पोल्छ जस्तो लाग्छ मलाई चाहिँ।
खगेन्द्र सुनार भन्छन् फेरि रवि लामिछाने दाइले नबोल्नु भनेका छन् भन्छन्, फेरि पटक पटक बोलिरहेछन्।
हजुर, अब त्यो उहाँ बोलिराख्ने मान्छे जहिले पनि चर्चा बटुल्न खोज्ने मान्छे, आफू मिडियामा आएर नै हाइलाइट हुने मान्छे र 4-5 जना मिडियालाई पालेर राखेको चाहिँ बोकेर पनि हिँड्छ। उहाँले मिडिया चाहिराख्ने मान्छे हो, मिडियामा बोलिराख्ने, किन चर्चा परिचर्चामा रमाउने मान्छे हो। तर एउटा कुरो उहाँ अनुशासनशील चाहिँ छैन। एउटा संसद जस्तो व्यक्तिले के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी अनि हिँड्नुपर्छ भने उहाँको त्यो चाहिँ क्यारेक्टर देखेकै छैन। जहिले पनि डन पारा, उहाँ अभियन्ता होइन नि त। अहिले त उहाँ जिम्मेवारी व्यक्ति, जनताले भोटले दिएर जिम्मेवारी ठाउँ पुऱ्याएको, जनताको आवाज बोल्नु, उहाँको व्यक्तिगत कुरा गर्ने नै होइन नि त। त्यहाँ भन्यो भने जनताको कुरा गर्नु पर्थ्यो नि त, खै त जनताको कुरा गरेको देखिँदैन। अहिले त उहाँले व्यक्तिगत कुराहरू मात्रै गरेको देखिन्छ। यही कारणले गर्दा उहाँले जुन कुराहरू गर्दैछ मलाई ठिक जस्तो लाग्दैन खासै।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गृहमन्त्री सुदन गुरुङमाथि आक्रमणको प्रयास भयो भन्ने कुरो आएको छ, के हो?
यो कुनै पनि आधिकारिक हिसाबले प्रुफ भएको छैन, तर के व्यक्तिहरूले बदनाम गराउनको निम्ति सुदन गुरुङमाथिको आक्रमण हो।
तर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती
किन भनेदेखि हिजो भर्खर मात्रै जुन पूर्व अर्थमन्त्री जस्तो एमाले जस्तो पार्टीको उपाध्यक्ष मान्छेले समातिएको छ, त्यो विष्णु पौडेल, त्यसपछि त सबै कार्यकर्ताको मुटु पोल्न थालिसकेको छ।
विष्णु पौडेल
अब के गर्ने के गर्ने, सुदन गुरुङलाई भेट्न सकिँदैन, सुदन गुरुङसँग कुरा गर्न सकिँदैन। त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ यसरी बदनाम चाहिँ गराउनुपर्छ, आक्रमण गर्यो, यता गर्यो, उता गर्यो भनेर जस्ट बदनाम गराउने निम्ति गरेको यो परिपञ्च मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
सुदन गुरुङलाई बदनाम गर्ने प्रयास भइरहेछ,
हजुर एकदम, यो त अहिलेदेखि मात्र होइन नि, के को काण्ड निकाल्ने, कहिले के को काण्ड निकाल्ने, कहिले केटी लगेर उता सुकुटी बिचमा सुत्न गयो भने, कहिले के गयो भने भन्ने। अब यसरी हेर्दाखेरि आफ्नो व्यक्तिगत जुन छ नि जीवन मात्रै नै यहाँ प्रहार भइरहेको छ। किन भन्दाखेरि नेपालमा एउटा कुरो राम्रो काम गर्ने मान्छेले बाँच्न दिँदैन क्या। अब यहाँ सबै मान्छेहरूले नराम्रै नराम्रो छ भनेदेखि एउटा राम्रो मान्छे भयो भने त्यसलाई सबैलाई घेराबन्दी गरेर कसरी सिटाइदिने अथवा त्यही तालमा कसरी नचाउने भन्ने कुरा एउटा सबैको सोच हुन्छ। सुदन गुरुङलाई पनि यहाँ देशको हितको निम्ति जति पनि कदमहरू गरिरहनु भएको छ, यही कुराहरूलाई चाहिँ के पछाडि पार्नको लागि, यही कुराहरूबाट पछाडि पर्नको निमित्त यो कार्यहरू गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
सुदन गुरुङमाथि नियोजित प्रहार भइरहेछ, सुदन गुरुङमाथि कुनै आक्रमण भएको होइन,
यो कुनै पनि आक्रमण भएको छैन। भएको भए त यहाँ भिडियो फुटेज हुन्छ। अहिले उहाँ राजसभाको महाअधिवेशनमा पुरा शानदार उहाँ त्यहाँ सहभागी हुनुहुन्छ। त्यहाँ चाहिँ हजारौँ यहाँ मिडियाकर्मीहरू जानुभएछ, हजारौँ मान्छेहरूसँग त्यहाँ उहाँ हुनुहुन्छ। त्यस्तो राजसभाको जुन त्यत्रो हजारौँ मान्छेको बिचमा आएर सुदन गुरुङमाथि आक्रमण गर्न सक्ने आँट कसको छ भने मलाई अचम्म लाग्छ।
त्यो पनि गृहमन्त्री हुन्, सुरक्षा हुन्छ।
गृहमन्त्री शासक होइन, सुरक्षाको कुरा त छुट्टै छोडौँ न, त्यहाँ त कार्यकर्ता गयो, जो मान्छे त्यहाँ गयो त्यो मान्छे त त्यहाँ जसले छुनु गयो नि त्यसको त मासुको चोक्टा छ नि, मान्छेले खाने पनि चोक्टो चोक्टो पुग्दैन जस्तै त्यहाँ मान्छे छ। अनि त्यस्तो मान्छेमा को चाहिँ के अरे गएर चाहिँ आक्रमण गर्छ, त्यो हावा कुरा हो कि यो सबै।
गृहमन्त्री सुदन गुरुङले खाँदै गरेको अम्लेटमा माछाको काँडा भेटियो, कुकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको खबर आइरहेछ।
अब यो पनि एउटा परिपञ्च हुनसक्छ। त्यो अब यो कुकहरूले यो नियत रूपमा गर्यो कि अनियत रूपमा गर्यो, त्यो अब मैले पनि धेरै ठाउँमा, म चाहिँ सानो होटलमा चाहिँ म त्यति के के गर्दैन, सानो होटलको त विचारहरूले कति मेन्टेन गरेको हुँदैन भनेर म बुझ्छु। तर 5 स्टार होटल, म सोल्टी होटलमा जस्तो मान्छे, म अस्ति धेरै त होइन 4-5 दिन अगाडि त्यहाँ डिनर खाँदै थिएँ, डिनरमा ढुङ्गाको टुक्रो यत्रो, फेरि अर्को घाँस आयो, अर्को गर्ने ढुङ्गा क्र्याक्क भयो, मेरो दाँती उस भएको थियो। यस्तो केयरलेस गरेको चाहिँ धेरै ठाउँमा देखिएको छु। र त्यहाँ पनि मैले देखेको अनुसार चाहिँ के भने केयरलेस हो यो त। उहाँ सुदन गुरुङ अब सानोतिनो कुरामा बस्नु भएन, एउटा सुरक्षाको हिसाबले पनि राम्रै ठाउँमा बसेको होला। तर अथवा नियतवश गरेको हो भनेदेखि त्यही जो जति समातिएको कुकहरू छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ। तर यदि नियतवश भनेर छ भनेदेखि भुलचुकमा जे पनि हुनसक्छ, तिनीहरूलाई माफी देऊ भनेर चाहिँ म भन्न चाहन्छु खासै।
गृहमन्त्री सुदन गुरुङ यति बेला राजसभाको महाधिवेशनमा छन् होइन, चितवन पुगेका छन्।
हजुर हजुर
पत्रकारले गृहमन्त्री सुदन गुरुङलाई केही प्रश्न गरेका छन्, सुदन गुरुङको बोल्ने शैली हेर्नुहोस् त।
हजुर। यो कुरामा चाहिँ म एउटा कुरा के भन्छु भने म सुदन गुरुङलाई एकदम सम्मान गर्ने व्यक्ति हो। मैले भेटेको मान्छे पनि, कुरा पनि गरेको मान्छे हो।
राजसभाको महाधिवेशन कस्तो लाग्यो?
उहाँ जुन प्रकारको जुन पहिला अभियन्ता भएर काम गर्दै क्रममा हामी भेटघाट पनि भएको मान्छेहरू हो। उहाँको एउटा क्यारेक्टर के हो भन्दाखेरि चाहिँ अलिकति पोचो पुगे जुन मर्यादामा बोल्नु पर्थ्यो त्यो नबोलेको जस्तो देखिन्छ है।
जसो
किन जस्तै गृहमन्त्री भनेको देशले चिन्ने, देशको एउटा अभिभावक हो नि त, देशको एउटा की पोइन्टभित्र पर्छ त्यो। कि सुदन गुरुङ होइन कि गृह पद चाहिँ, गृहमन्त्री पद चाहिँ त्यो एकदम माथिको ओहदाको हो। तर त्यो पदको उहाँले चाहिँ विचारधारा गर्नु, विचार गर्नु पर्थ्यो, त्यो पदलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरू गर्नु पर्थ्यो।
तर उहाँले यसरी गर्दै गर्दाखेरि चाहिँ जुन प्रकारले पत्रकारमाथि सोद्धाखेरि अलिकति ठटौरी पाराले, त्यसपछि गृह मन्त्रालय मात्र नभइकन संसद बैठकमा पनि अगाडि गएर खितिदिति हाँस्ने, यो कुरा अलिकति पक्क मर्यादा भन्दा बाहिर छ कि जस्तो लागिरहेछ। र म उहाँलाई के सुझाव दिन चाहन्छु भने तपाईँ देशको लागि चाहिने व्यक्ति हो, देशका जनताले माया गरेका व्यक्ति हो, त्यही कारणले गर्दा त्यो पदको चाहिँ तपाईँले त्यो अलिकति विचार गरिदिनु हुन र बोल्दै गर्दाखेरि अनि त्यसपछि हिँड्दै गर्दाखेरि हरेक कुरा हेरिन्छ। पहिला उहाँ सार्वजनिक जीवन थिएन, अहिले त सार्वजनिक जीवन छ। सार्वजनिक जीवन भइसकेपछि यो सबै मान्छेले चासोको विषय बन्न सक्छ। त्यही कारणले गर्दा बोल्दै गर्दा, हिँड्दै गर्दा अनि हरेक कुराहरू गर्दै गर्दाखेरि अलिकति मर्यादित भएर चाहिँ यो गर्नुहुन म चाहिँ गृहमन्त्रीलाई सुझाव पनि दिन चाहन्छु।
गृहमन्त्री सुदन गुरुङलाई पत्रकारले प्रश्न गरे, राष्ट्रसभाको महाधिवेशन कस्तो लागिरहेछ भनेर गृहमन्त्रीलाई पत्रकारले प्रश्न गरे। यी चस्माले हेरिरहेको छु भन्दैछन् गृहमन्त्री। ए यो बोल्ने शैली गृहमन्त्रीको
गृहमन्त्रीको विषयमा बोल्दै गर्दाखेरि मलाई पनि लागेको कुरो चाहिँ के हो, त्यसरी बोल्दै गर्दाखेरि जनताले कसरी लिन्छ भन्ने कुरा चाहिँ गर्नु पर्थ्यो। पत्रकारलाई कस्तो लाग्यो भन्ने कुरा सोध्दै गरेपछि मलाई यस्तो लाग्यो भने साधारण प्रकारले उत्तर दिए पनि हुन्थ्यो, तर अलिकति भरि नै अब आफूले स्मार्ट सम्झेर अनि स्मार्ट सम्झेर हो कि अथवा आफू चाहिँ ठुलो मान्छे हो,
बोल्न नजाने हुन् गृहमन्त्रीले कि पत्रकारसँग चिडिएका हुन्
यिनीहरूले के अब के अरे जस्तो कुरा गरे पनि हुन्छ भन्ने टाइपले यो कुरा गरेको हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
कि मिडियामा आएपछि विवादमा परिन्छ भनेर?
अनि विवादमा पर्ने भन्ने कुरा त एउटा जिम्मेवारी व्यक्तिले यो पत्रकारले यो प्रश्न गरिसकेपछि जिम्मेवारी हिसाबले उत्तर त दिनु पर्ला नि त। जो कोही होस्, जो कोहीले त्यो कुराहरू त गर्नु आवश्यक छ नि त, किनभने देशको एउटा की पर्सन भएको कारणले गर्दा त्यो पत्रकारले त सोधिन्छ कस्तो लाग्यो भन्ने कुरा त त्यो अनि यो अलिकति के अरे ठटौली गरे टाइपको पनि देखिँदैन। यो त जायज प्रश्न हो, किन अधिवेशन हुँदैछ, अधिवेशनमा अनि त्यही त जनताको प्रश्न होस् या आफ्नो प्रश्न होस्, तै पनि एउटा कुरो के छ भने ठिक प्रकारले चाहिँ उत्तर दिनु पर्थ्यो र ठिक प्रकारले उत्तर दिएको देखिएन।
पत्रकारले आफ्नो प्रश्न सोधे होइन, जनताको प्रश्न सोधे हो।
यसमा चाहिँ म गृहमन्त्री चुकियो जस्तो लाग्छ। र त्यसपछि उहाँ
राष्ट्रसभाको महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ गृहमन्त्रीज्यू भन्दाखेरि यो चस्माले हेरिरहेको छु, कालो चस्माले हेरिरहेको छु भन्छन्।
अनि त्यही त कसरी लिनुभएको उहाँले त्यो कुरालाई चाहिँ हाँसोको रूपमा लिएको देखिन्छ, ठटौलीको रूपमा देखिन्छ। तर उहाँ अहिले ठटौलीपना गर्ने ठाउँमा त होइन खासै। यो कुरा चाहिँ म पनि नबोलौँ भन्दा पनि एउटा कुरो गृहमन्त्री जस्तो भएपछि
कि मिडियासँग नबोलौँ भनेर विवादमा परिन्छ। केही समय अगाडि गृहमन्त्री सुदन गुरुङले भनेको थियो बालेन शाह प्रधानमन्त्री बोल्दैनन्, म पनि अब बोल्दिनँ, मिडियामा बोलेपछि विवादमा परिदो रहेछ भनेर गृहमन्त्री सुदन गुरुङले भनेको सुनिएको थियो।
हजुर होइन, यस्तो हुन्छ कि बोल्ने नबोल्ने उहाँको अधिकार कुरो, प्रश्न सोधिसके बरु चुपो लागेर हिँड्दै भए हुन्थ्यो नि त। नबोल्ने भए ठिकै छ, म अब बोल्ने मुडमा छैन हजुरहरू है भनेर भए हिँडिदिएको भए हुन्थ्यो। बोल्नु त बोल्दै रहेछ नि त, मुखबाट आवाज त निकाल्यो नि त। मुखबाट आवाज निकालिसकेपछि त किन सही कुरा निकालेन, किन जुन प्रश्नको उत्तर चाहिँ दिएन त? यदि के अरे उत्तर दिए पनि हुन्थ्यो, त्यो नदिएकन त्यसरी हिँड्नु भनेको चाहिँ जवाबदेही भएन जस्तो लाग्छ मलाई चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा हर्क साम्पाङ गएनन् होइन, किन होला
हजुर अब उहाँ त्यो आफ्नो सोच विचारको कुराहरू किन गएन, के कारणले गएन भन्ने कुरा चाहिँ अब उहाँको विचार कुरा हो।
प्रश्न उठिरहेछ।
तर यसरी हेर्दै गर्दाखेरि धेरै प्रश्न उत्तर चाहिँ प्रश्न उठाइदिएको हो, उठाइरहेछ।
गगन थापा गए,
तर उहाँले एउटा कुरो मेरो सोच विचार अनुसार के देखिन्छ भनेदेखि चाहिँ उहाँ प्रायः जसो राष्ट्रसभाको एउटा विपक्षको रूपमा वकालत गरिरहन्छन् र वकालतमा गरिसकेपछि त्यहाँ सहभागी भइरहँदाखेरि चाहिँ भोलि पर्सि त्यो मान्छेले चाहिँ एहे अब विरोध चाहिँ गर्ने, फेरि अधिवेशनमा जाने भनेको त यिनीहरूको त यो देखाउने मात्रै रहेछ भन्ने हुँदा उहाँ एउटा स्वच्छ सफा मन भएका व्यक्ति हो। उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। त्यही हिसाबले गर्दा उहाँले चाहिँ म विरोध गर्ने मान्छे राष्ट्रसभाको त्यो कार्य अधिवेशनमा किन गइराख्नु र अथवा त्यहाँ हेर्ने दृष्टिकोण पनि एउटा फरक के देखिएको छ भनेदेखि चाहिँ एउटा केही राष्ट्रसभाका नेताहरूले संसदहरूले नै संसद जस्तो व्यक्तिले के भनेको चाहिँ पुरानो नेताहरूलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिहरू पनि यस्तो हुन्छ भने देखाउनलाई अन्तिमचोटि देखाउनलाई लिएर आएको हो भन्दै एउटा आरोप पनि लागेको छ। त्यस्तो आरोप खेप्न किन जाने भन्यो भनेदेखि त्यो त सङ्गीन आरोप हो नि त। जस्तै गगन थापा गएर जबरजस्ती घन्टी बजाउन लगाए, उहाँको इच्छा त्यो त नबजाउनु पनि सक्थ्यो नि त, लिनुहुन्छ कि हुँदैन, जबरजस्ती लगेर त्यो बजाउन लगाए। यही सबै कुरा गर्दाखेरि जुन हर्क साम्पाङ गएन नि त्यो एकदम ठिक गर्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने उनीहरूको सोच विचार, राष्ट्रसभाको सोच विचार के दिएको भनेदेखि विपक्ष साथसाथै पुरानो नेताहरू चाहिँ यहाँ चाहिँ दुष्टै मान्छेहरू हो, अर्कै प्लानेटकै मान्छेहरू हो भन्ने एउटा कुरो देखाइरहेको छ। अनि फेरि राजनीतिक संस्कार पनि देखिन। एउटा कुरो त्यत्रो आइसकेपछि एउटा सम्झ जस्तो मान्छेले चाहिँ यिनीहरूलाई चाहिँ भ्रष्टाचार गर्ने मान्छेहरू यस्तो हुन्छ भनेर चाहिँ देखाउन लिएर आएको हो भने एउटा जुन अपमान गर्यो नि मान्छे हो, व्यक्तिगत हिसाबले छुट्टै कुरा होला अथवा यो संस्थागत हिसाबले पनि छुट्टै होला, तर एउटा सुट त मानवता हो नि त। उनीहरूको त त्यहाँ बदनाम गरायो, बदनाम मात्र नभइकन अपमान गरेको देखिन्छ। यसरी आत्मा अपमान गर्न भोलि पर्सि राजसभा पनि पुरानो हुँदै जाला, राजसभाका नेताहरू पनि पुरानो हुँदै गएर पछि आएका सरकारका व्यक्तिहरू अथवा सक्षम पार्टीका मान्छेहरूले भोलि पर्सि उनीहरूले यस्तो भन्दै गर्दा उनीहरूको मन चाहिँ के होला, त्यो पनि विचार त गर्नु पर्ला नि त।
त्यो भएर हर्क साम्पाङ गएनन्।
हजुर, त्यही कारणले गर्दा हर्क साम्पाङ जुन प्रकारले गएन, त्यही यही कुराहरू देखेर यही कुराहरू हुन्छ भनेर एकदम दूरदर्शीको मान्छे भएर नगएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई थाहा छ यति बेला हर्क साम्पाङ रुँदा पनि ट्रोलहरू मिमहरू आइरहेछ, मजाक बनाइरहेछन् हर्क साम्पाङको।
यो मान्छे यस्तो छ, अहिले मोमेन्ट एउटा चलिरहेछ कि अहिले जे पनि रासोपा रासोपा रासोपा, जनतालाई यसले पनि दुई तिहाई दिइसकेपछि दुई तिहाई दिएको, मैले भोट दिएको पार्टी हो, अब मैले भोट दिएको पार्टीले त जे गरे पनि ठिक हो भन्ने टाइपको एउटा माइन्डसेट बनेको छ अहिलेको समयमा। अनि हर्क साम्पाङले विरोध गरेको देखियो।
हर्क साम्पाङ रुँदा पनि मजाक भइरहेछ
हर्क साम्पाङले विरोध गर्दै गर्दाखेरि चाहिँ अब हर्क साम्पाङ रोए पनि हाँसे पनि त्यसलाई टोल बनाउने, त्यसलाई गिज्याउने कामहरू गरिरहेको छ। तर हिजो वास्तवमा उहाँले एउटा कुरो स्ट्याटस मैले पनि हेरेको थिएँ र भन्नुभयो पनि भने मैले कसैको दुःख देखेर कसैले सम्झेर रुनु त्यो त मानव मान्छे हो नि। मान्छेको जीवन भनेको कहिले रुने आउँछ, कहिले हाँस्न आउँछ, कहिले रमाइलो गर्न मन लाग्छ, कहिले त्यत्तिकै बस्न मन लाग्छ। त्यो व्यक्तिगत उहाँको स्वतन्त्रताको कुरा पनि हो। साथसाथै उहाँ त कुनै के अरे प्लानेटबाट आएको मान्छे त होइन नि त।
कि हर्क साम्पाङले
अनि हर्क साम्पाङले रुनै नहुने हाँसी नहुने त होइन नि त। खास भने
जनतालाई बुझाउन नसकेका हुन् या जनताले हर्क साम्पाङलाई नबुझाएको हो?
अहिले बुझाउन नसक्यो भन्दा पनि अब उहाँको जुन एरियाको उहाँ जुन ठाउँमा उठ्नुभयो धेरै बहुमतले उहाँ जितेर आएको छ, त्यो जनताले त उ गरेको छ भने उहाँले जनताभन्दा पनि केही रासोपाका कार्यकर्ताहरू जो रासोपालाई भोट दिने भोटरहरूले चाहिँ यो कुरा गराएको हो, त्यो चाहिँ अलिकति ज्यादा छन् अहिलेको समयमा। त्यो ज्यादाको प्रभाव परेको कारणले गर्दा यो भएको हो। उहाँले बुझाउन नसके भने बुझाउन चाहेको पनि होइन, तर उहाँले जुन ठाउँमा बुझाउनु पर्ने हो त्यो बुझाइसकेको छ। उहाँले बुझाइसकेर त त्यत्रो मत आएको होला, नभए त्यत्रो मत कहाँ। उहाँ रासोपासँग नै भिरेको थियो, रासोपाकै उम्मेदवारसँग भिर्दै गर्दाखेरि कैयौँ हजारौँ मत अन्तरले उहाँले जित्नु भएको छ भनेदेखि त्यहाँको जनताले नबुझे अब किन मत दिन्थ्यो होला के अरे हर्क साम्पाङलाई। त्यही कारणले गर्दा
हर्क साम्पाङलाई सामाजिक सञ्जालमा धेरै गाली आएर के कारबाही गर्नु पर्यो भनेर गृहमन्त्री सुदन गुरुङलाई भनिरहेछन्।
अब यस्तो हो, पब्लिक उसमा आइसकेपछि त्यो एउटा न एउटा उहाँ पनि पब्लिक फेसको मान्छे हुनुहुन्छ, तर उहाँले एउटा साह्रै गर्यो भनेदेखि सधैँ एउटै मान्छे खेदो गरिराख्ने, एउटै कुराहरू गरिराख्ने, साइबर सेनाहरूले लाएर उहाँले बदनाम गराउने हो भनेदेखि कारवाही हुनुपर्छ। उहाँले माग जुन कुरा गरेको छ त्यो एकदम ठिक छ मेरो विचार हिसाबले चाहिँ।
किन हर्क साम्पाङ आफै गाली गर्दै आफै गाली गर्दै हिँड्छ भन्छन्,
होइन उहाँले गाली गर्यो भन्दा पनि अनैतिक हिसाबकै कुरा दिन्छ, कहिले फोटो बाँदरसँग झुन्ने दिन्छ, कहिले फोटो अब कुकुरसँग टाउको जोड दिन्छ, कहिले विभिन्न किसिमका गाई गोरुहरूसँग जोड दिन्छ, विभिन्न किसिमका अनैतिक हिसाबले कुरा गरिदिएपछि यी व्यक्तिहरू अराजकताहरूलाई ठिक पार्नको निमित्त चाहिँ उहाँले जुन कारवाही हुनुपर्छ भने गिरिजा मन्दिर भेट्नु चाहिँ मलाई ठिक हो जस्तो लाग्छ।
कारबाही त हर्क साम्पाङबाट सुरु गर्नु पर्यो भन्नेहरू छन्।
उहाँले नै गल्ती गरेको छ भने गर्नुपर्छ। उहाँले त्यस्तो गल्ती गरेको छ कि छैन भन्ने कुरा आयो, त्यो त सम्बन्धित निकाय साइबर ब्युरो छँदैछ, साइबर ब्युरोले त्यहाँ चाहिँ एनालाइज गर्ला, हर्क साम्पाङले यति गल्ती नै गरेको रहेछ, यति मान्छेले गाली नै गरेर चाहिँ नराम्रो भनेकै रहेछ भनेदेखि उहाँ पनि आउनुपर्छ। उहाँ मात्र होइन, जसले पनि संविधानले दिएको आफ्नो हक अधिकार प्रयोग गर्दा अर्काको हक अधिकारलाई चाहिँ कुण्ठित हुन्छ भनेदेखि चाहिँ त्यो गरेर पाइँदैन। नेपाली संविधानले त्यो कुरा दिएको छैन। त्यही कारणले गर्दा हर्क साम्पाङले गाली गरेको छ भने उहाँले पनि कारवाही गरोस्, तर यदि उहाँलाई चाहिँ कसैले गरेको छ भने जोही कोही पनि त्यो ऊबाट नउम्कियोस् भनेर चाहिँ भन्न चाहन्छु।
प्रधानमन्त्री बालेनले आफ्नो बोली सच्याए होइन। केही समय अगाडि संसद भवनमा नेपालले पनि भारतको सीमा मिच्याछ भनेका थिए।
हजुर,
अस्ति राजसभाको महाधिवेशनमा लिपुलेक हाम्रो हो, कालापानी हाम्रो, हामीसँग प्रमाण छ, भारतसँग हामी वार्ता गर्छौँ भनिरहेछन् बालेनले।
उहाँले जुन कुरा गर्नुभयो मलाई चाहिँ ठिकै बोल्नुभयो जस्तो लाग्छ। साथसाथै उहाँको जुन बोली धेरैले सुन्नु मन लागिरहेको थियो, नेपाली जनताले उहाँको बोली खोजिरहेको थियो। यहाँ काठमाडौँको सदनमा त उहाँ बोल्नु भएन, तर त्यहाँ चाहिँ घुमारो पारो गएर उहाँ चितवनमा गएर बोल्नुभयो, यो नै ठुलो कुरो हो जस्तो लाग्छ।
जवाफ मागिरहेको थिए,
उहाँ बोल्नु नै ठुलो कुरो हो जस्तो लाग्छ कि मलाई चाहिँ। अर्को कुरो के लाग्छ भनेदेखि माफी माग्नुपर्छ, माफी माग्नुपर्छ भन्ने सबैले भनिरहेको छ, विपक्षले पनि त्यो कुरा गरिरहेको छ। त्यसपछि
राजीनामै मागे।
संस्कृतिका पार्टीका अध्यक्ष हर्क राई सम्पाङले पनि उहाँले बोल्नुपर्छ र यसमा माग्नुपर्छ भने, तर उहाँले यहाँ संसदमा चाहिँ उहाँले नमागिकन उता गएर घुमारो पारेर चाहिँ उहाँले के गरेको छ, यहाँ माफी मागे जस्तो देखिन्छ। कसरी माफी माग्यो भने तपाईँलाई लाग्छ भनेदेखि चाहिँ उहाँले कमसेकम उता गएर त स्वीकार्यो नि त, ओहो यो लिपुलेक चाहिँ हाम्रो हो है, कालो पानी हाम्रो हो, हामीसँग प्रमाण छ, हामी ल्याउँछौँ ल्याउँछौँ भनेर भन्नुभएको छ।
हाम्रो राष्ट्रियतामाथि प्रश्न नगर्नु भनेका छन् बालेन शाहले।
अनि त्यही त राष्ट्रियमाथि पनि प्रश्न नगर्नु, किनभनेदेखि अर्को कुरो केले प्रुभ पनि गराउँछ भनेदेखि चाहिँ इन्डियाले उहाँले निम्तो पनि दिएको हो, आउनु पनि भनिएको हो, तर उहाँ जानु भएन कि, त्यो नै ठुलो कुरो हो जस्तो लाग्छ। किनभनेदेखि अडानमा बसिरहेछ नि त। तपाईँले पहिला सुरुमा चाहिँ हाम्रो जति पनि सिमाना विभागहरू छ त्यसलाई चाहिँ समस्याको समाधान गरौँ र त्यसपछि मात्रै म आउने नआउने कुरा गरौँला भनेर उहाँले उहाँ नगेन पार्टी अध्यक्षलाई बनाउनु भयो। त्यही कारणले गर्दा उहाँले एउटा कुरो देशप्रति एउटा कुरो देशभक्तिको हिसाबले देखाएको एउटा उसले पहिला पनि थियो र अहिले पनि छ जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि उहाँको एक पनि छ
बोली सुधारे, बालेन शाहले बोली सुधारे मानिहालौँ, व्यवहार के लिपुलेख फिर्ता ल्याउन सक्छन् त बालेन शाहले?
होइन, मलाई बोली होइन
कालापानी फिर्ता ल्याउन सक्छन् बालेन शाहले?
बोली मात्र सोधेको उहाँले व्यवहार पनि सुधारेको जस्तो लाग्छ। व्यवहार कसरी सुध्यो भने त्यो बोल्दै बोल्दै उहाँ इन्डिया फुत्त गइदिए भए चाहिँ उहाँको व्यवहार सुध्रिनु हुने थिएन, बोली मात्रै बोल्यो भन्ने कुरो हुन्थ्यो। तर उहाँले चाहिँ जुन कुरो बोल्नुभयो उहाँ जानु भएन नि त। त्यो कारणले गर्दा मिचेको छ भनेर भन्दा पनि उहाँले के गर्नुभयो, कुटनीतिक पहल त हुँदैछ भन्ने कुराहरू छ नि त।
नोट पठाए।
अनि नोट पठायो भन्ने कुराहरू छ, नोट पठाएर सोधिरहेको कुराहरू, त्यसपछि परराष्ट्रले स्पष्टीकरण पनि दिइसकेको कुराहरू हो। त्यही कारणले गर्दा उहाँले जुन प्रकारले बोल्नुभएको छ नि, हजुर
किन बालेन शाहको राष्ट्रियमाथि प्रश्न छैन तपाईँलाई? बालेन शाहको राष्ट्रियतामाथि तपाईँलाई प्रश्न छैन।
त्यो त प्रश्न छैन। उहाँले पहिला बोल्नुभएको त्यो गर्नुभएको त्यो अनुसार गरिरहेको जस्तो मलाई लाग्छ। मलाई उहाँप्रति कुनै पनि त्यस्तो प्रश्न छ जस्तो लाग्दैन, किनभने देशप्रति उहाँले त्यो नभए भए चाहिँ मैले हो भन्ने चाहिँ भन्न सक्दैन थियो नि त। अनि
बालेन शाहले लिपुलेख कालापानी फिर्ता ल्याउँछन्।
फिर्ता ल्याउने कुरामा त मैले वास्तवमा यसको कुरामा मैले राम्रोसँग स्टडी गर्नु नै पर्ने हुन्छ। यसको बाधा अडचन के छ, के कस्तो कुराहरू हो र पहिला जमानादेखि कुन सन्धिको बेलामा चाहिँ त्यो भूभागमा विवाद आयो भन्ने कुराहरू पनि छ। त्यो विवाद आएको कुराहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि आउला। तर जहाँसम्म लाग्छ यदि देशले चाहेको खण्डमा यदि हामीसँग बालेन शाहले प्रमाण छ भनेको कारणले गर्दा दुई तिहाईको सरकार भएको कारणले गर्दा केही आशा चाहिँ छ। तर एउटा कुरो के चाहिँ देखिन्छ भने बाधा अडचन त छ। इन्डिया जस्तो देश, हामी त उनीहरूको स्टेटको एउटा प्रान्तको एउटा उस जस्तो देश हो। त्यही कारणले गर्दा अब ठुलो के अरे दाइले भाइलाई मिच्ने चाहिँ चलन चाहिँ संसारभरि जहाँ पनि चलेको छ। शक्तिशालीले भर्खर दुर्बललाई मिच्ने काम त छ। यही कारणले गर्दा अलिकति शङ्का पनि लागिरहेको छ मलाई चाहिँ खासै।